हिजो रातिको पानीले गर्दाखेरि यो बनाएको यतापट्टि पातल। सो welcome back, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। आज काम गर्न जान लाग्छ आज पनि फेरि। अनि पानी परिरहेछ क्या, पानी परिरहेछ, छाता बोकेको छु, नास्ता पनि बोकेको छु। अनि त्यसपछि जान लाग्छु। मैले चाहिँ भाइलाई फोन गरेको, भाइ चाहिँ साउका धारा पुगिसक्यो अरे। अनि म चाहिँ हिँड्दैछु, 10 बजिसक्यो। अनि पानी परिरहेको क्या, क्या दामी सिन भइरहेछ नि। ड्रोन सट हानिरहेको छु कि मैले फेरि डाँडाबाट। पानी परिरहेछ क्या सानो सानो, छाता पनि बोकेर लिएर आएको छु मैले, किनकि त्यहाँबाट औँलाका त्यहाँबाट यहाँ काँडचौर आउनको लागि पछि पानीले सब भिजाइदिन्छ क्या, पानीले सब भिजाइदिन्छ। त्यही भएर मैले छाता लिएर आएको छु। आज चाहिँ पानी पऱ्यो भने चाहिँ काम हुँदैन, यदि परेन भने चाहिँ काम हुन्छ, पऱ्यो भने चाहिँ बस्ने काम हुन्छ त्यो घरमा। माटो बगाइदिएर ढुङ्गा मात्र छ। बाटो कस्तो गराइदिएछ भनेपछि हड्डीभित्रको मासु हुन्छ नि, सब चुसेर हड्डी मात्र बाँकी रहन्छ नि, अनि ढुङ्गा ढुङ्गा राखिदिएछ कि छुट्याएर हड्डी जसरी। यहाँ अगाडि चाहिँ खासै केही गरिन्छ, यहाँ माथि साइडमा चाहिँ लास्ट गराइदिएछ क्या। यहाँ त सबैभन्दा झन् खतरा बनाइदियो रहेछ बाटो, यस्तो यस्तो खाल्टो बनाइदिएछ क्या। बाटो यस्तो बनाइदिएछ, लास्ट बिगार्दैछ क्या बाटो। यहाँ अगाडि चाहिँ बिगारेको छैन खासै, यो अगाडि साइडमा चाहिँ खासै बिगारेको छैन। त्यो अब चाहिँ रोपाइँ सोपाइँ हुन्छ होला होइन, बिउसु र हरिहरी भइसक्यो, अब रोपाइँ चाहिँ हुन्छ टक्क भएर हाम्रो खेतमा पनि हुन्छ। हामीले चाहिँ पानी यो खोलाबाट लग्नुपर्ने हुन्छ कि कप्परनाउली खोलाबाट, तर एकचोटि चाहिँ मिल्दैन कि। हामी चाहिँ साउका धाराको पानीले त्यहीँबाट अब गर्ने प्लान छ। कडामा चाहिँ भल गयो होला सायद। अनि यो पारीबाट मैले होइन हामी पुल्याउँथ्यौँ कप्परनाउली खोलाबाट पानी लिएर आउँथ्यौँ, त्यहीँबाट चाहिँ गयो होला सायद, भल गयो होला भनिरहेको छु। ए गएछ भल, गएछ भल, गएछ गएछ गएछ। सो अनि अब हेरौँ न, यो हो, यो खम्बा चाहिँ धकेल्न सकिँदैन कि। सो अनि हाम्रो बिउ चाहिँ अब सबै मार्दैछ क्या, हिजोको रातिको पानीको भलले गर्दाखेरि बिउ चाहिँ सब सुतेछ छैन। चाहिँ भला यो बनाउने मान्छे छ नि, यहाँ भुर्तीकै मान्छे हो अरे यो बनाउने मान्छे। अनि यो बनाउने मान्छेले चाहिँ हाम्रो यस्तो सिधा नबनाएर यस्तो कोल्टे बनाइदिएछ क्या, यता आउने बनाइदिएछ। अनि त्यो चाहिँ भल चाहिँ यहीँ आएछ। अब बिउ हेर्न जाउँ न हाम्रो होइन, यस्तरी चिर्दैछ क्या। हिजो यो बिउ चाहिँ यस्तो दामी थियो, सब पुर्दैछ क्या। अब यो 1 2 3 दिन आएरसम्म हुँदैन क्या यो। अब बिउ यस्तो दामी थियो, खुट्टा घट्ला। अब यो बिउ छ नि, यो यस्तो दामी थियो, यस्तो गर्दैछ। अब यसलाई फाल्नु पर्ने हुन्छ 2-3 दिन आएर, यस्तो गर्दैछ क्या। यो हो क्या, यस्तो दामी थियो होइन, पारीसम्म दामी थियो, यस्तो भइसकेछ। अब के गर्ने त, ओइ खुट्टा पनि ओइ यस्तो गर्दैछ। यो तलको बिउ पनि हो, अरूको चाहिँ खासै क्षति गरेन छ, यता बजेको गरेन छ, हाम्रो चाहिँ यस्तो गरेदैछ क्या। यो पनि बिउ हो, दामी उम्रिएर ऊ त्यो उतापट्टि उम्रिरहेको थियो नि, उयो उतापट्टि उम्रिरहेको थियो, त्यहाँ त्यस्तै उम्रिरहेको थियो, यस्तो दामी उम्रिरहेको थियो माथिपट्टि। अहिले चाहिँ यस्तो गर्दैछ, यस्तो दामी उम्रिरहेको थियो क्या, यस्तो गर्दैछ। अब यो फाल्न कति टाइम लाग्ला? यो फाल्न 2 दिन 3 दिन त अवश्य लाग्छ, यति साह्रो चाहिँ होइन। अब यो सब मार्दैछ क्या, बिउ जति, बिउ जति सब मार्दैछ, यो भल्ले पुर्दैछ, यस्तो गर्दैछ क्षति। अनि अब के भन्ने, कसलाई भन्ने, कसलाई भन्ने भन्दा नि त्यो बाटो बनाउनुलाई यस्तो छड्के बनाइदिएछ। अनि माथिबाट भल आएछ, सब पुर्दैछ। म चाहिँ काम गर्न जान लागेको, अनि हेर्न पनि आएको। अनि हाम्रो औँला काटियाको मकै पनि खुवाइदियो अरे कसले, यस्तो मान्छेहरू छन्, यसरी चिर्दैछ क्या। आमामा, यहाँ यस्तो बनाइदिएछ। यहाँ बज्यैहरूको चाहिँ केही भएको छैन यहाँ खासै, बज्यैहरूको यतातिर पनि हो क्या। त्यो धारामा छ नि मान्छे कहिले खाली हुन्नन् क्या, तर अहिले चाहिँ खाली छन्, किनकि अहिले पानी परिरहेछ नि त, त्यही भएर कोही पनि आएको छैनन्, हेर्दै हुन्छन् क्या मान्छे। अब म यहाँदेखि हिँड्न लागेको। सब यो वाक कस्तो कोल्टे बनाइदिएछ क्या, यस्तो मुखी ढल्किने बनाइदिएछ क्या। यहाँ त यस्तो गर्दैछ झन् धेरै। आमा, यो चाहिँ झन् खोलामा त यस्तो गर्दैछ, झन् हाम्रो बाढीमा कस्तो गर्दै होला। यहाँ पनि यस्तो गराइदिएछ क्या बाटो। भलाएर हिजो रातिको पानीले गर्दा यस्तो बनाइदिएछ क्या। जग्गाको बान्नु सहित भत्काइदिएछ क्या, दुईटा बान्नु सहित। यति ठुलो पानी आइदिएछ हिजो, पानीले गर्दाखेरि मान्छेको बनाएको घर पनि भत्काइदिएछ क्या। यहाँ पनि गएछ क्या यति धेरै, यसरी चिर्दैछ क्या। यहाँ पनि यस्तो गर्दैछ नि यो चोटिको पानीले। यहाँनिर रुडी त यहाँ थियो होइन, यहाँ यस्तो गर्दैछ कि बाटो यस्तै गराइदिएछ क्या। यहाँ पनि यस्तो गराइदिएछ क्या, ठाउँ ठाउँमा यो कुहोहरू हुन्छ नि खोला सानो सानो, यस्तो गराइदिएछ क्या। ओहो, यहाँ त पुरै ऊ रहेछ त। ओह, को यस्तो खतरा बनाइदिएछ बाटो छ नि, यत्रो चिर्दैछ है। ती बुढापाका बड्डाहरू हुन्छ नि, अब तिनीहरूले के भन्थ्यो भनेपछि पानी आएन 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 भन्थे, पानी आएर पनि मेरो बिउ जति सब पुर्दैछ क्या। यस्तो पानीले गर्दा यस्तो गराइदिएछ क्या। आमा, म त हेरेको हेरे भइहालेँ क्या फेरि। यो हाम्रो खेतमा त सब माथिको भल लग्यो होला क्या। यस्तो गर्दैछ हामी काम गर्ने ठाउँमा। बनाएको सिँढी कस्तो बनाइरहेछ हेरौँ है। भलले गर्दाखेरि यस्तो भइदिएछ। अनि यहाँबाट पनि यस्तो आइदिरहेछ, यहाँ मान्छेहरू आदि बसिरहेछन्। हजुर, यस्तो बनाइदिएछ। हिजो हामीले चाहिँ अब यस्तो सिँढी बनाएको थियौँ क्या, यस्तो पक्का खोला सिँढी बनाएको थियौँ, अनि यस्तो बनाइदिएछ क्या, यस्तो बनाइदिएछ सिँढी हिजो रातिको पानीले बलाएर।
म फेरि काम गर्न अगाडि म ठोक्ला हुन्छ।
त्यस्तो नभन्नु। सबभन्दा गहिरो त यहाँ बनाइदिएछ, हेर्नु न, यहाँ बनाइदिएछ गहिरो। सायद हाम्रो बिउ जति सब पुर्दैछ क्या। 21 कट्टा बालुवा आयो, 21 कट्टा बालुवा, आधा कट्टा बचेछ हिजो बोकाएर।
मैले आज काम गरिदिनु पर्ला होइन।
यस्तो भएछ। अनि यसो अब यहाँ यस्तो भएछ, अब यही अनुसार पैसा दिन्छन् होला। यस्तो भएछ। अब म आफ्नो खेतमा जान्छु। खेतमा कस्तो गरिरहेछ, यहाँ पानी भलाएछ, यहाँ पनि यस्तो गर्दैछ क्या, पुर्दैछ क्या। यहाँ तल तलसम्म छ, ऊ यहाँसम्म त खतरा भल बगेछ, खासै असर गरेन छ यहाँ, धेरै खासै असर गरेन छ। जानु तलतिर। यहाँ चाहिँ खास ए यहाँ पनि गरेछ हल्का, यहाँ खासै धेरै धेरै चाहिँ असर गरेन छ यो, यहाँ माथिल्लो गडामा मात्रै असर गरेछ। सो अब हामी जान लाको। यहाँ यस्तो असर गर्दैछ के भलाएर हिजो रातिको पानीले। ए हामी फर्किन लाको अब बाहिर। म चाहिँ अब त्यहीँ हाम्रो बाजेको चाहिँ क्यामेरा लिन जान लागेको, यहाँ गोठपणा ऊ यहाँ पारी क्यामेरा लिन जान लागेको। बाहिर म यहाँ छौँ। टक्क पहिला क्यामेरा ल्याएर फोटोसोटो खिचेर देखाउने अरे क्या। सो फाइन, म त देखिरहेको छु। अब क्यामेरा पनि ल्याइयो होइन, क्यामेरा पनि ल्याइयो। अब क्यामेरा पनि यहाँ छ, यहाँ मैले रेडी पनि गरिदिएको छु, यहाँ अगाडि यहाँ पनि छ। अनि मैले क्यामेरा चाहिँ रेडी गरेको छु। अब फोटो चाहिँ खिच्दैन म यसमा। अनि अब क्यामेरा ल्यायो, अब हामी जान्छौँ अनि बाजेलाई दिन्छौँ क्यामेरा। क्यामेरा अहिले अफ गरेर, किनकि यहाँ चार्ज छैन नि त क्यामेरामा, क्यामेरा अफ। अब यो टक्क क्यामेरा दिनु पऱ्यो बच्चालाई। So thank you so much सबैजनालाई भिडियो हेरिदिनु भयो होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने हेरेर साथ दिनु होला होइन। आज चाहिँ काम भएन क्या, काम भएन, पानी पनि पर्यो, अनि आज सामान पनि केही रहेनछ, अनि आज काम नहुने भयो, सब घरतिर जान लाग्यो। Thank you so much, फेरि पनि म चाहिँ नेक्स्ट भिडियोमा आउँछु। Bye bye.